नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा। म तपाईहरुकै साथी पशुपतिनाथ कुशवाहा फेरि पनि उपस्थित भएको छु नयाँ भिडियो लिएर। साथीहरू, अहिले हामी चाहिँ हेल्थ लोकसेवा तयारीमा छौँ। साथीहरू, पछिल्लो शनिबार मात्रै चाहिँ गण्डकी प्रदेशको चाहिँ सिएमए तर्फको इक्जाम सकिएको छ, लोकसेवा इक्जाम। अब भने चाहिँ माघ 19 गते यचतर्फको इक्जाम र बागमती प्रदेशको चाहिँ माघ 29 गते यचतर्फको लोकसेवा आयोगको इक्जाम रहेको छ। अब हामी त्यसको लागि प्रिपेयर गर्छौँ। त्यसै सन्दर्भमा आज चाहिँ हामी भाइरल हेपाटाइटिस अर्थात् हेपाटाइटिस अन्तर्गत इम्पोर्टेन्ट पोइन्टहरू डिस्कस गर्नेछौँ। यसमा मुख्य बुँदाहरू के के रहेको छ, यसबाट के के पोइन्टहरू चाहिँ हामीले रिमेम्बर गर्नुपर्छ भनेर आज हामी चाहिँ डिस्कस गर्छौँ। आजको विषय चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ, किनभने यसबाट क्वेसन लगभग फिक्सै हुन्छ, एउटा क्वेसन लगभग आउने नै आउने हुन्छ। त्यसैले हामी आज भाइरल हेपाटाइटिसको कुरा गर्छौँ। यसमा सबैभन्दा पहिला हामी हेपाटाइटिसको कुरा गरौँ। हेपाटाइटिस भनेको चाहिँ के हो? इन्फ्लामेसन अफ लिभर प्यारेन्काइमा, अर्थात् लिभर प्यारेन्काइमा अफ लिभरको इन्फ्लामेसन हुनुलाई चाहिँ हेपाटाइटिस भनेर भनिन्छ। र यसमा हामीले इन्फ्लामेसन भन्नाले चाहिँ यो पाँचवटा साइन यसको बुझ्नुपर्छ। इन्फ्लामेसनको पाँचवटा साइन जस्तै कि पेन, रेडनेसको कुरा आउँछ, स्वेलिङको कुरा आउँछ, राइज इन टेम्परेचर, यसको पाँचवटा क्यारेक्टरिस्टिक फिचर हुन्छ इन्फ्लामेसनको। र त्यो लिभर प्यारेन्काइमामा इन्फ्लामेसन भयो भने त्यस्तो अवस्थामा हामी त्यसलाई हेपाटाइटिस भनेर भन्छौँ। त्यस्तै नेक्स्ट पोइन्ट रहेको छ, it is syndrome not associated with single infection, अर्थात् हेपाटाइटिस भनेको एउटा यस्तो सिन्ड्रोम हो जुन चाहिँ सिङ्गल इन्फेक्सनले गर्दा हुँदैन, अर्थात् यसमा मल्टिपल इन्फेक्सन भनेर चाहिँ हुन्छ। त्यस्तै नेक्स्ट पोइन्ट रहेको छ, major hepatotropic viruses are hepatitis A virus, hepatitis B virus, hepatitis C virus, hepatitis D virus अनि त्यस्तै हेपाटाइटिस ई भाइरस, अर्थात् यो पाँचैवटा टाइप्स अफ भाइरस चाहिँ हेपाटोट्रोपिक भाइरस रहेको छ। साथै यो चाहिँ एमसिक्यूमा पनि सोध्न सक्छ कि which of the following are hepatotropic virus भनेर, जसमा एबिसी दिन सक्छ र अप्सन डीमा अल अफ एबभ भनेर भन्न सक्छ, या अथवा यो मध्ये कुनै तिनवटा दिएर एउटा कुनै अर्को दिएर पनि सोध्न सक्छ कि which of the following या कुन पर्छ कुन पर्दैन भनेर पनि सोध्न सक्छ। त्यसैले यो पोइन्ट निकै नै महत्त्वपूर्ण रहेको छ हेपाटोट्रोपिक भाइरस भनेर। त्यस्तै नेक्स्ट अदर भाइरसमा के के पर्छ त जसले चाहिँ हेपाटाइटिस गराउन सक्छ, त्यो रहेको छ सिएमभी अर्थात् साइटोमेगालो भाइरस। त्यस्तै इबिभी भनेर रहेको छ, जस्तै यसको फुल फर्म चाहिँ इपेस्टिन बार भाइरस भनेर रहेको छ। त्यस्तै येलो फिभर, त्यस्तै रुबेला समटाइम्स यसले पनि चाहिँ हेपाटाइटिस गराउन सक्छ। साथीहरू, यो चाहिँ हेपाटाइटिसको सर्ट डिस्क्रिप्सन रहेको छ। अब चाहिँ हामी हेपाटाइटिसको टाइप्सतर्फ लाग्छौँ, अर्थात् हेपाटाइटिसको के कस्तो टाइपहरू रहेको छ र त्यसको फिचरहरू के के रहेको छ। साथीहरू, अघि नै हामीले कुरा गर्यौँ हेपाटोट्रोपिक हेपाटाइटिसहरूको, जसमा पहिलो रहेको छ हेपाटाइटिस ए भनेर। यो चाहिँ it is caused by enterovirus। यसको कजेटिभ एजेन्ट भनेको चाहिँ इन्टेरो भाइरस 72 भनेको रहेको छ। यो चाहिँ टाइप हो, टाइप 72 और पिकोर्ना भाइरस, इन्टेरो भाइरस या पिकोर्ना भाइरस, यसले चाहिँ हेपाटाइटिस ए गराउँछ। त्यस्तै नेक्स्ट रहेको छ it is most common hepatitis in children। यो most common type of hepatitis पनि रहेको छ र यो चिल्ड्रेनमा पनि मोस्ट कमन हुन्छ, अर्थात् मेल एडल्ट या फिमेल एडल्टभन्दा बढी चाहिँ यो मोस्टली कमनली चाहिँ चिल्ड्रेनमा चाहिँ देखिन्छ। र यसलाई चाहिँ ट्राभेलर हेपाटाइटिस भनेर चाहिँ पनि भनिन्छ हेपाटाइटिस एलाई। त्यस्तै नेक्स्ट पोइन्ट हाम्रो रहेको छ यसमा most of the cases are asymptomatic, अर्थात् यसमाको म्याक्सिमम केसहरू लगभग असिम्प्टोमेटिक हुन्छ। लगभग 95% केसमा चाहिँ सिम्टम्सहरू देखिँदैन। साथीहरू, यो पिकोर्ना भाइरस हामीले डिस्कस गर्यो, यो चाहिँ एमसिक्यूमा सोध्न सक्छ हेपाटाइटिस ए को चाहिँ के कारणले गर्दा हुन्छ, यो पिकोर्ना भाइरसले गर्दा हुन्छ। यो चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ यसमा। त्यस्तै नेक्स्ट पोइन्ट हाम्रो रहेको छ it is also called self limiting, अर्थात् यो आफै निको हुने हेपाटाइटिस हो, यसमा हामीले उपचार गरिराख्नु पर्दैन, यो आफै निको हुने हो। त्यस्तै यसलाई इन्फेक्सियस जन्डिस भनेर पनि भनिन्छ, त्यस्तै यसलाई एपिडेमिक जन्डिस भनेर पनि चाहिँ चिनिन्छ। यो चाहिँ हेपाटाइटिसको अर्को नेमहरू हामी बुझ्न सक्छौँ कि यसलाई के के नामले चाहिँ चिनिन्छ भनेर। त्यस्तै नेक्स्ट पोइन्ट यसमा इम्पोर्टेन्ट रहेको छ, it resolves without leaving any complication in liver, अर्थात् यो निको हुँदाखेरि लिभरमा चाहिँ कुनै कम्प्लिकेसन देखा पर्दैन, अर्थात् विदाउट कम्प्लिकेसन नै यो चाहिँ निको हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ it is caused by RNA virus, अर्थात् यो हेपाटाइटिस ए चाहिँ, हेपाटाइटिस ए भाइरस चाहिँ आरएनए भाइरस हो। All the hepatitis viruses are RNA virus except hepatitis B, अर्थात् हेपाटाइटिसमा चाहिँ एबिसिडिई मध्ये सबै चाहिँ आरएनए भाइरस हो एक्सेप्ट बी, अर्थात् हेपाटाइटिस बी चाहिँ डिएनए भाइरस रहेको छ। यो चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ एमसिक्यूको आधारले, अर्थात् which of the following is only DNA virus भनेर सोध्न सक्छ, त्यसैले यो चाहिँ रिमेम्बर गर्नुहोला। त्यस्तै यसमा नेक्स्ट पोइन्ट इम्पोर्टेन्ट रहेको छ मोड अफ ट्रान्समिसन भनेर, अर्थात् हेपाटाइटिस ए को मोड अफ ट्रान्समिसन चाहिँ के रहेको छ त? यहाँ हामी हेर्न सक्छौँ फेको ओरल रुटबाट अर्थात् अथवा समटाइम्स सेक्सुअल ट्रान्समिटर, अर्थात् सेक्सुअल कन्ट्याक्टले पनि यो ट्रान्सफर हुन सक्छ समटाइम्स। त्यस्तै हेपाटाइटिस ए is infective, अर्थात् पिरियड अफ इन्फेक्टिभिटी भनेर हामी बुझ्छौँ यो इन्फेक्टिभ भनेर। बिफोर 2 विक्स, यो बिफोर दुईचोटि भएको छ साथीहरू, यहाँ एकचोटि मात्र सम्झनु होला। 2 weeks before and 1 weeks after jaundice, अर्थात् जन्डिस भएको 2 हप्ता पहिला अथवा 1 हप्ता पछि चाहिँ यो पिरियड अफ इन्फेक्टिभिटी भनेर चाहिँ हामी बुझ्छौँ यो हेपाटाइटिस ए को केसमा। त्यस्तै यसको इन्क्युबेसन पिरियड रहेको छ 10 to 50 days. साथीहरू, यसमा यो इन्क्युबेसन पिरियडमा तपाईँ डिफ्रेन्ट बुकमा चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ हेर्न सक्नुहुन्छ, तर यसको मेन चाहिँ रिफरेन्स चाहिँ हामीले 10 to 50 days भनेर बुझ्नुपर्छ हेपाटाइटिस ए को इन्क्युबेसन पिरियड चाहिँ। त्यस्तै अब हामी चाहिँ हेपाटाइटिस बीतर्फ लाग्छौँ। हेपाटाइटिस ए को चाहिँ इम्पोर्टेन्ट पोइन्टहरू सकिएको छ साथीहरू। यसमा चाहिँ हामीले क्लिनिकल फिचर र ट्रिटमेन्टहरू लगभग सेमै हुन्छ र हेपाटाइटिस ए को त्यति आवश्यक पनि पर्दैन, त्यसैले हामी सबैलाई एकैचोटि चाहिँ पढ्छौँ। यसको इम्पोर्टेन्स के रहेको छ, क्लिनिकल फिचरहरू र ट्रिटमेन्टहरू, त्यो चाहिँ हामी एकैचोटि लास्टमा पढ्छौँ। अब हामी चाहिँ हेपाटाइटिस बीमा लाग्छौँ। हेपाटाइटिस बी चाहिँ it is caused by hepadna virus, अर्थात् यो चाहिँ डिएनए भाइरस रहेको छ, अघि नै हामीले कुरा गऱ्यौँ। र यो चाहिँ कजेटिभ एजेन्ट यसको हेपार्डना भाइरस भनेर रहेको छ। It is also called Blumberg disease, अर्थात् त्यसलाई ब्लुमबर्ग डिजिज भनेर भनिन्छ, किनभने यो ब्लुमबर्ग भन्ने साइन्टिस्टले चाहिँ पत्ता लगाएकोले यसलाई ब्लुमबर्ग डिजिज पनि भनिन्छ। त्यस्तै मोस्ट इन्फेक्सियस हेपाटाइटिस, अर्थात् यो धेरै नै इन्फेक्सियस हुने हेपाटाइटिस रहेको छ। त्यस्तै मोस्ट डेन्जरस, यो धेरै डेन्जरस पनि रहेको छ र यसलाई चाहिँ सेरम हेपाटाइटिस भनेर पनि भनिन्छ, किनभने यसको भाइरस चाहिँ सेरममा चाहिँ देखा पर्छ फर्स्टली, त्यसैले यसलाई सेरम हेपाटाइटिस पनि भनेर भनिन्छ। र यसलाई हेल्थ वर्कर हेपाटाइटिस भनेर पनि चाहिँ बुझिन्छ। यो चाहिँ एमसिक्यूको आधारले इम्पोर्टेन्ट रहेको छ, त्यसैले यो रिमेम्बर गर्नुहोला। त्यस्तै यसलाई अर्को नाम चाहिँ अस्ट्रेलियन एन्टिजेन भनेर चाहिँ बुझिन्छ। यदि इक्जाममा सोध्यो कि अस्ट्रेलियन एन्टिजेन भनेर कुन हेपाटाइटिसलाई चिनिन्छ भने त्यस्तो अवस्थामा हामीले हेपाटाइटिस बी बुझ्नुपर्छ। त्यस्तै यसलाई अर्को चाहिँ डेन्स पार्टिकल भनेर पनि चाहिँ बुझिन्छ। त्यस्तै हाम्रो नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ case carrier and chronic carrier are seen। साथीहरू, हेपाटाइटिस ए को केसमा क्यारियर हुँदैन, तर हेपाटाइटिस बीको केसमा चाहिँ केस क्यारियर र क्रोनिक क्यारियर पनि हुन्छ र यसमा केस क्यारियर र क्रोनिक क्यारियर दुवै चाहिँ म्यान नै हुन्छ। त्यस्तै नेक्स्ट रहेको चाहिँ it is also called recurrent hepatitis, अर्थात् यो हेपाटाइटिस चाहिँ बार बार हुने भएकोले यसलाई, अर्थात् पटक पटक हुने भएकोले यसलाई रिकरेन्ट हेपाटाइटिस भनेर पनि चाहिँ बुझिन्छ। यसमा के भन्छ, chances of liver cancer और सिरोसिस अफ लिभर, अर्थात् यसमा लिभर क्यान्सर हुने चान्सेस अथवा ड्यामेज अफ लिभर अर्थात् सिरोसिस अफ लिभर हुने चान्स धेरै हुन्छ। त्यस्तै नेक्स्ट पोइन्ट रहेको छ यसमा most of the cases are asymptomatic। साथीहरू, हामी हेपाटाइटिस एमा पनि असिम्टोमेटिकको कुरा गरेको थियौँ, जसमा कि 95% केसेस असिम्टोमेटिक रहेको थियो, तर यसमा चाहिँ जम्मा 85% केसेस चाहिँ असिम्टोमेटिक रहेको हुन्छ। त्यसैले यसलाई पनि हामी असिम्टोमेटिक भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यस्तै हाम्रो नेक्स्ट यसमा इम्पोर्टेन्ट पोइन्ट रहेको छ human are main reservoir of infection। हामी अघि पनि कुरा गऱ्यौँ कि यसमा मेन रिजर्भर क्यारियर भनेको चाहिँ ह्युमन रहेको छ। त्यस्तै यसको मोड अफ ट्रान्समिसन अर्थात् यसको सर्ने प्रक्रिया चाहिँ ब्लड बोर्न इन्फेक्सन अर्थात् ब्लडसँग कन्ट्याक्ट भएर यो चाहिँ सर्ने हो। अर्को चाहिँ प्यारेन्टल ट्रान्समिसन, यो ब्लड बोर्न इन्फेक्सन भनेको नै यो प्यारेन्टल ट्रान्समिसन हो, अर्थात् ब्लड भेसलबाट, ब्लडको थ्रुबाट। त्यस्तै यसमा सेक्सुअल ट्रान्समिसन पनि पोसिबल छ। त्यस्तै मदर टु चाइल्ड ट्रान्समिसन अर्थात् ड्युरिङ the डेलिभरीको बेला यो प्लासेन्टा रप्चर भएर त्यस्तो अवस्थामा पनि यो mother to child transmission हुन सक्छ हेपाटाइटिस बी। त्यस्तै नेक्स्ट रहेको छ ड्युरिङ भाइरल रेप्लिकेसन अर्थात् भाइरसहरू रेप्लिकेट भइरहेको बेला it is transmitted through any body fluid अर्थात् भाइरल रेप्लिकेसन भइरहेको बेला यो बडीको कुनै पनि फ्लुइडको माध्यमबाट चाहिँ यो ट्रान्समिट हुन सक्छ, जस्तै कि स्वेट अर्थात् पसिनाबाट पनि, अर्थात् कन्ट्याक्ट ट्रान्समिसन अर्थात् डाइरेक्ट कन्ट्याक्टबाट पनि यो ट्रान्समिट हुन सक्छ यो हेपाटाइटिस बी। त्यस्तै नेक्स्ट पोइन्ट यसमा रहेको छ it is infective up to HBsAg test negative अर्थात् यसमा टेस्ट गरिने भनेको HBsAg test हो र यो HBsAg test जबसम्म पोजिटिभ आउँछ तबसम्म यो इन्फेक्टिभ हुन्छ र जबसम्म यो नेगेटिभ आउँदैन तबसम्म चाहिँ यो इन्फेक्टिभिटी यसको कम हुँदैन। त्यसैले यसमा HBsAg test भनेको चाहिँ मुख्य रहेको छ। त्यस्तै यसमा नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ यसको इन्क्युबेसन पिरियड। यसको इन्क्युबेसन पिरियड चाहिँ भ्यारिज गर्छ, जस्तै कि पहिलो रहेको छ 30 to 180 day अर्थात् 30 देखि 180 दिन। त्यस्तै नेक्स्ट रहेको छ 6 weeks to 6 month। त्यस्तै तेस्रो रहेको छ 45 to 180 days। यसमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो इक्जाममा कसरी सोध्छ त्यस हिसाबले चाहिँ हामी यसको इन्क्युबेसन पिरियड चाहिँ टिक लाउँछौँ। तर हामीले रिमेम्बर गर्दाखेरि यो तिनटै हामीले रिमेम्बर गर्नुपर्छ, हामीलाई थाहा हुँदैन कि इक्जाममा कुन सोध्न सक्छ भनेर, त्यसैले हामी यो तिनटै चाहिँ रिमेम्बर गर्छौँ। त्यस्तै यसमा डायग्नोसिस इम्पोर्टेन्ट रहेको छ। हेपाटाइटिस एमा त्यति इम्पोर्टेन्ट थिएन, तर यसमा डायग्नोसिस चाहिँ इम्पोर्टेन्ट रहेको छ। यसको लागि हामी अघि पनि कुरा गऱ्यौँ कि HBsAg test गर्नुपर्छ हामीले कन्फर्म गर्नको लागि, जसलाई हामी सर्फेस एन्टिजेन वा अस्ट्रेलियन एन्टिजेन टेस्ट भनेर पनि भन्छौँ, जुन कि first appear antigen in blood, यो चाहिँ पहिलो चाहिँ ब्लडमा अर्थात् सेरममा चाहिँ यो एपियर हुन्छ यो HBsAg test भनेर। त्यस्तै यसमा अर्को टेस्ट गर्ने भनेको HBcAg test भनेर रहेको छ, जसलाई हामी कोर एन्टिजेन भनेर पनि भन्छौँ। त्यस्तै नेक्स्ट टेस्ट यसमा HBeAg भन्ने टेस्ट रहेको छ, जसलाई हामी इन्भेलप टेस्ट भनेर पनि भन्छौँ, इन्भेलप एन्टिजेन टेस्ट भनेर पनि भन्छौँ। र यसले चाहिँ इन्डिकेट भाइरल रेप्लिकेसन, यदि HBeAg test चाहिँ पोजिटिभ छ भने त्यस्तो अवस्थामा हामीले के बुझ्नुपर्छ कि भाइरल रेप्लिकेसन अर्थात् भाइरस चाहिँ रेप्लिकेट भइरहेको छ भनेर चाहिँ हामी बुझ्छौँ। अर्थात् यो जबसम्म नेगेटिभ आउँदैन तबसम्म चाहिँ भाइरल रेप्लिकेसनको प्रक्रिया चलिरहन्छ। त्यस्तै अब हामी चाहिँ नेक्स्ट हेपाटाइटिसतर्फ जान्छौँ। नेक्स्ट टाइप रहेको छ हाम्रो हेपाटाइटिस सी भनेर। त्यस्तै यसको चाहिँ अर्को नाम रहेको छ जस्तै कि it is also called post transfusion hepatitis, अर्थात् त्यो ट्रान्सफ्युजन पछि हुने भएकोले यसलाई चाहिँ पोस्ट ट्रान्सफ्युजन हेपाटाइटिस भनेर भनिन्छ। र यसको अर्को नाम चाहिँ साइलेन्ट किलर हेपाटाइटिस, अर्थात् यसले चाहिँ मान्छे बिस्तारै बिस्तारै मृत्युको तर्फ पुग्ने भएकोले यसलाई साइलेन्ट किलर, अर्थात् यो यसमा हेपाटाइटिस सी लागेपछि मान्छेहरू बिस्तारै मर्नतर्फ अर्थात् बिस्तारै उसको डेथको प्रोसेसतर्फ लाग्ने भएकोले यसलाई हामी साइलेन्ट किलरको रूपमा पनि यसलाई नाम दिन्छौँ। त्यस्तै यसको नेक्स्ट चाहिँ PTNANB भनेर पनि यसलाई भन्छौँ, जसको फुल फर्म रहेको छ parentally transmitted non A non B, अर्थात् PTNANB भनेर चाहिँ पनि हामी हेपाटाइटिस सीलाई बुझ्छौँ। त्यस्तै नेक्स्ट यसको रहेको छ it is caused by flavivirus, अर्थात् फ्लाभी भाइरस चाहिँ यसको कजेटिभ एजेन्ट रहेको छ। त्यस्तै यसमा नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ chances of liver cancer र सिरोसिस अफ लिभर, अर्थात् यसमा पनि क्यान्सर हुने अर्थात् लिभरको क्यान्सर अथवा लिभर ड्यामेज हुने चान्स हुन्छ। त्यस्तै यसको मोड अफ ट्रान्समिसन चाहिँ प्यारेन्टेरल अर्थात् ब्लडको रुट रहेको छ। त्यस्तै ब्लड बोर्न इन्फेक्सन सेम कुरा हो। सेक्सुअल ट्रान्समिसनबाट पनि यो ट्रान्समिट हुन सक्छ। त्यस्तै समटाइम ट्रान्सप्लासेन्टल अर्थात् प्लासेन्टाबाट ड्युरिङ the डेलिभरीको पिरियडमा पनि मदर टु चाइल्ड चाहिँ ट्रान्समिट हुन सक्छ। त्यस्तै यसको इन्क्युबेसन पिरियड रहेको छ 6 to 7 week अर्थात् 6 देखि 7 हप्ता। त्यस्तै नेक्स्ट रहेको छ 30 देखि 120 दिन, यो दुइटै चाहिँ इन्क्युबेसन पिरियड रहेको छ हेपाटाइटिस सी को। यसमा हामीले डायग्नोसिस पनि गर्नुपर्छ र यसको डायग्नोसिसको नाम चाहिँ आरआइबिए टेस्ट भनेर रहेको छ, जसलाई हामी रिकम्बिनेन्ट इम्युनोब्लोट एसे टेस्ट भनेर चाहिँ हामी भन्छौँ। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ हेपाटाइटिस सी डायग्नोसिसको लागि। त्यस्तै हाम्रो नेक्स्ट रहेको छ टाइप 4 अर्थात् हेपाटाइटिस डी भनेर। यसको चाहिँ अर्को नाम चाहिँ डेल्टा हेपाटाइटिस भनेर रहेको छ र it is dependent antigen on B, अर्थात् यो चाहिँ हेपाटाइटिस बीमा चाहिँ डिपेन्डेन्ट हुन्छ, अर्थात् हेपाटाइटिस बी भएको केसमा हेपाटाइटिस डी हुने पनि चान्स हुन्छ। अर्थात् हेपाटाइटिस डी भयो भने त्यसमा हामीले बुझ्नुपर्छ कि यसमा बी पनि भएको हो भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यसमा अर्को बुझ्नुपर्ने कुरा के हो भने यदि हेपाटाइटिस बीको विरुद्धमा यदि कुनै पनि भ्याक्सिन दिएको छ भने त्यस्तो अवस्थामा हेपाटाइटिस डीको प्रोटेक्सन चाहिँ अटोमेटिक हुन्छ भनेर यो पनि हामीले बुझ्नुपर्छ। र यसको मोड अफ ट्रान्समिसन चाहिँ blood borne or sexual contact, अर्थात् ब्लडबाट अथवा सेक्सुअल कन्ट्याक्टबाट यो चाहिँ ट्रान्समिट हुन सक्छ। त्यस्तै यसको इन्क्युबेसन पिरियडमा चाहिँ 2 to 12 weeks अर्थात् 2 देखि 12 हप्ता रहेको छ। साथीहरू, यो त्यति इम्पोर्टेन्ट नभएकोले यसमा एकदम सर्ट कुरा गऱ्यौँ हामीले, यो यसमा थोरै पोइन्टहरू मात्र हामी डिस्कस गऱ्यौँ। हाम्रो लागि इम्पोर्टेन्ट भनेको हेपाटाइटिस बी र हेपाटाइटिस सी धेरै इम्पोर्टेन्ट रहेको छ र हेपाटाइटिस ए पनि, तर यो डी र ई भने त्यति इम्पोर्टेन्ट छैन, तैपनि हामी यसमा सर्टली यसमा इम्पोर्टेन्ट कुराहरू डिस्कस गरिरहेको छौँ। र हामी चाहिँ हेपाटाइटिस ई को कुरा गर्छौँ। हेपाटाइटिस ईलाई चाहिँ प्रेग्नेन्सी हेपाटाइटिस भनेर पनि हामी बुझ्छौँ, किनभने यो मोस्टली हुने भनेको प्रेग्नेन्ट वुमेनमा हुने भएकोले यसलाई प्रेग्नेन्सी हेपाटाइटिस भनेर पनि भन्छौँ। र मोस्ट कमन एपिडेमिक स्ट्रेन, अर्थात् यो हेपाटाइटिस ईले चाहिँ एपिडेमिक गराउन सक्छ, त्यसैले यसलाई हामी एपिडेमिक स्ट्रेन भनेर भन्छौँ। र यसको मोड अफ ट्रान्समिसनमा चाहिँ फेको ओरल रुट अन्ली भनेको छ। साथीहरू, यो धेरै इम्पोर्टेन्ट रहेको छ, किनभने यो इक्जाममा सोध्न सक्छ कि फेको ओरल रुटबाट मात्र ट्रान्सफर हुने, ट्रान्समिसन हुने हेपाटाइटिस कुन हो। त्यस्तो अवस्थामा हामीले हेपाटाइटिस ई बुझ्नुपर्छ, किनभने यो अर्को रुट छैन यसको ट्रान्समिट हुने, यो फेको ओरल रुट मात्र रहेको छ। र यसको इन्क्युबेसनको पिरियडमा चाहिँ 2 to 9 weeks अर्थात् 2 हप्तादेखि 9 हप्तासम्म यसको चाहिँ इन्क्युबेसन पिरियड रहेको छ। साथीहरू, अब हामी चाहिँ कमनली चाहिँ यसको क्लिनिकल फिचर डिस्कस गर्छौँ, अर्थात् यो हेपाटाइटिस एदेखि ईसम्मको सबैको कमन रूपमा के कस्तो क्लिनिकल फिचरहरू देखा पर्छ त। सबैभन्दा पहिलो रहेको चाहिँ anorexia, major feature of liver disease, अर्थात् लिभरको कुनै पनि प्रकारको डिजिज छ भने लिभरसँग सम्बन्धित त्यस्तो अवस्थामा सबभन्दा पहिलो देखिने क्लिनिकल फिचर भनेको चाहिँ एनोरेक्जिया हो। त्यस्तै नेक्स्ट यसको क्लिनिकल फिचर रहेको चाहिँ इन्डाइजेसन र तेस्रो रहेको चाहिँ क्ले कलर स्टुल, अर्थात् यो क्ले जस्तो, अर्थात् यो क्ले भनेको यो प्रकारको माटो हो र यस्तो प्रकारको चाहिँ स्टुल देखा पर्छ यो हेपाटाइटिसको केसमा। र यसमा जन्डिस पनि हुन्छ, हेपाटाइटिस भनेको जन्डिस हुने हो हेपाटाइटिसमा मोस्टली। त्यस्तै हेपाटोमेगाली, अर्थात् यो लिभरको साइज चाहिँ नर्मलभन्दा अलि एक्सेस, अर्थात् त्योभन्दा अलि बढी नै हुन्छ यो हेपाटाइटिस, किनभने यो इन्फेक्सन अफ अर्थात् इन्फ्लामेसन अफ लिभर प्यारेन्काइमा भएकोले यसमा हेपाटोमेगाली हुने गर्छ। र अप्पर क्वाड्रेन्ट पेन, अर्थात् माथिल्लो क्वाड्रेन्टमा चाहिँ पेन हुन्छ यो हेपाटाइटिसको केसमा, किनभने यो लिभर चाहिँ अप्पर क्वाड्रेन्टमा पर्ने भएकोले अप्पर क्वाड्रेन्ट पेन हुन्छ। र साथै अब हामी चाहिँ यसको ट्रिटमेन्टको कुरा गर्छौँ, यसमा के कस्तो ट्रिटमेन्ट गर्न सक्छ कमनली हामी सबैको हेर्छौँ। र यसमा सबभन्दा इम्पोर्टेन्ट भनेको हेपाटाइटिस बी र सी रहेको छ। साथै यसमा नम्बर 1 पोइन्टमा नै भनेको छ नो स्पेसिफिक ट्रिटमेन्ट, यो भाइरल डिजिज भएकोले यसको कुनै स्पेसिफिक ट्रिटमेन्ट छैन। तैपनि हेपाटाइटिस बी र हेपाटाइटिस सी को लागि चाहिँ हामी एन्टिभाइरल ड्रग्स दिन सक्छौँ र कुन ड्रग्स दिन्छ त्यो हाम्रो लागि त्यति इम्पोर्टेन्ट छैन। हामी यति बुझ्नुपर्छ कि हेपाटाइटिस बी र सीमा चाहिँ हामीले एन्टिभाइरल ड्रग्सको प्रयोग गर्न सक्छौँ, किनभने यो भाइरसले लाग्ने हो। त्यस्तै यसमा अर्को पोइन्ट रहेको छ interferons are natural cells act against hepatitis C, अर्थात् यो इन्टरफेरन्स सेल्स चाहिँ हाम्रो बडीमा नेचुरली चाहिँ पाइन्छ र यसले चाहिँ हेपाटाइटिस सी को एगेन्स्टमा चाहिँ काम गर्छ। त्यस्तै इन्टरफेरोन्स ड्रग्स are also, अर्थात् इन्टरफेरेन्सको ड्रग्सहरू पनि आउँछ जुन चाहिँ हामी हेपाटाइटिस सी को केसमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ।
त्यस्तै यसमा नेक्स्ट इम्पोर्टेन्ट पोइन्ट रहेको छ high glucose or high glucose diet, अर्थात् यसमा लिभरमा इन्फेक्सन भएकोले गर्दा हामी यसमा लिभरलाई बढी काम गर्न लाउँदैनौँ, अर्थात् त्यस्तो फुडहरू हामी युज गर्दैनौँ, खाँदैनौँ जसले चाहिँ लिभरमा बढी लोड दिन्छ। त्यसैले हामी यसमा हाई ग्लुकोज डाइटहरू प्रयोग गर्छौँ अर्थात् खान्छौँ, जसले चाहिँ हाम्रो लिभरको फङ्सनिङलाई लेस गर्छ, अर्थात् उसलाई लिभरलाई कम लोड दिन्छ। प्लेन्टी अफ फ्लुइड, अर्थात् हामी फ्लुइडको प्रयोग बढी गर्छौँ। त्यस्तै fiber food should be given. Fiber food भन्नाले चाहिँ सलाद हामीहरू बढी प्रयोग गर्छौँ, जसले गर्दा चाहिँ लिभरको लोड कम हुन पुग्छ। त्यस्तै हेपाटोटक्सिक ड्रग जस्तै कि पारासिटामोल भयो, जसले चाहिँ हेपाटोटक्सिसिटी गराउँछ, त्यो हामीले प्रयोग गर्नु हुँदैन। अल्कोहलले चाहिँ लिभर सिरोसिस गराउने भएकोले गर्दा हेपाटाइटिसको केसमा हामी अल्कोहलको कन्जम्सन लगभग मिनिमाइज गर्छौँ, अर्थात् युजै गर्दैनौँ हामीले। स्पाइसी फुड पनि युज गर्दैनौँ, किनभने यसले लिभरमा लोड दिन्छ। त्यस्तै complex food should be avoided. Complex food भन्नाले चाहिँ मिट हामी बुझ्न सक्छौँ, जसले चाहिँ लिभरलाई धेरै काम गर्न लाउँछ। हामी सिम्पली बुझ्दाखेरि चाहिँ हामी यस्तो खाना खानुपर्छ जसले चाहिँ लिभरको फङ्सनिङ कम गर्छ, अर्थात् लिभरलाई धेरै लोड दिँदैन तर हाम्रो बडीलाई चाहिँ इनर्जी दिन सक्छ। साथीहरू, यो चाहिँ इम्पोर्टेन्ट रहेको छ, धेरै नै इम्पोर्टेन्ट रहेको छ, किनभने यसमा म्याक्सिमम चान्स हुन्छ क्वेसन सोध्ने। हेपाटाइटिसबाट एउटा या दुईवटा क्वेसन आउन सक्छ, त्यसैले तपाईँहरू यसमा ध्यान दिनुहोला। Hepatitis A, B, C, D, E रहेको छ र यसमा मोस्ट इम्पोर्टेन्ट भनेको हेपाटाइटिस बी र सी रहेको छ। त्यसको फिचरहरू, इन्क्युबेसन पिरियड, मोड अफ ट्रान्समिसनहरू ध्यान दिनुहोला। र यसमा मैले भनेको पनि छु कि कुन इम्पोर्टेन्ट छ भनेर एमसिक्यूको आधारले त्योहरू पोइन्टहरू तपाईँ ध्यान दिनुहोला। त्यस्तै यो भिडियो मन परेमा कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिची चाहिँ अल नोटिफिकेसन प्रेस गर्न नबिर्सिनु होला। त्यस्तै भिडियोलाई लाइक पनि गरिदिनु होला र कुनै सल्लाह सुझाव दिनुभए तपाईँहरू कृपया कमेन्ट गर्न पनि सक्नुहुन्छ। एन्ड लास्टमा तपाईँहरूलाई म भन्न चाहन्छु, thanks for watching.